कञ्चनपुरको भीमदत्त नगरपालिका पूर्ण साक्षर बन्ने अभियानको अन्तिम चरणमा। अभियान सफल बनाउन 19वटै वडामा प्रभावकारी कक्ष सञ्चालन। मेलम्ची खानेपानी आयोजनाको श्वेतपत्र जारी। आउँदो असारसम्म मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलमा झार्ने सरकारको घोषणा। 25औं जनयुद्ध दिवसको अवसरमा स्मृति सभाको आयोजना। प्रधानमन्त्री ओली अनुपस्थित। द्वन्द्व पीडितहरूको अवस्थामा सुधार नआएको गुनासो। नारायणी नदीमा पानी जहाज स्टेशन निर्माण गर्न सरकारले 1 हेक्टर जग्गा दिने। विभिन्न सूचकाङ्कहरूमा नेपालको अवस्था सुधार भएको संचार मन्त्री बास्कोटाको भनाई। र दार्चुलाको गोकुलेश्वर विमानस्थल छिट्टै सञ्चालनमा ल्याउन स्थानीयहरूको दबाव। विमानस्थल सुचारू गर्न पहल गरिरहेको सरोकारवालाहरूको स्पष्टोक्ति। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। नेपाल सरकारले कञ्चनपुरलाई साक्षर जिल्ला घोषणा गर्ने नीति लिए अनुरूप भीमदत्त नगरपालिकालाई साक्षर बनाउने अभियान तीव्र रूपमा अगाडि बढेको छ। बिहिबार पत्रकारहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरी कार्यवाहक नगर प्रमुख सुशीला चन्द सिंहले नगरपालिकालाई पूर्ण साक्षर नगर घोषणा गर्ने अभियानको अन्तिम चरणमा पुगेको बताउँदै 19वटै वडामा लगत संकलन भए अनुसार तालिम प्राप्त व्यक्तिहरूलाई कक्षा सञ्चालनका लागि खटाइसकिएको बताउनुभयो।
अभियान सुरु गरिसकेको छ। जुन हामी साक्षरता अभियानको अन्तिम अन्तिम चरणतिर छौँ। हामीले 3 महिनाभित्रै भीमदत्त नगरपालिकालाई साक्षरता घोषणा गरिसक्नुपर्नेछ, जसमा आज 1 गतेदेखि हाम्रा 19वटा वडाहरूमा वडाको लगत अनुसार वडामा निरक्षरताको सङ्ख्या अनुसार हाम्रा कक्षाहरू सञ्चालन भइरहेका छन्। कक्षा।
यसैगरी नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिदत्त जोशीले नगरलाई पूर्ण साक्षर बनाउन विभिन्न तरिका र ढाँचाहरूबाट साक्षरता अभियान सञ्चालन गरिरहेको उल्लेख गर्नुभयो।
हामीले यो नगरपालिकालाई पनि यो वर्षभित्र पूर्ण साक्षर नगरपालिका घोषणा गर्नुपर्ने अभियान अन्तर्गत हामी लागिरहेका छौँ र यो कार्यक्रमलाई सम्पूर्ण नगर क्षेत्रभित्रका सम्पूर्ण निरक्षरहरूलाई साक्षर गराउनको लागि हामीले विभिन्न तरिका, विभिन्न ढाँचाहरूबाट साक्षरता अभियान कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसमा कक्षा प्रणाली, कक्षामा निरक्षरहरूलाई पढाएर सिकाएर।
नगरलाई साक्षर बनाउन 19वटा वडामा बिहिबारदेखि 82वटा कक्षा सञ्चालनमा ल्याइएका छन् भने अर्को चरणमा विद्यार्थीहरू मार्फत अभियानलाई तीव्र रूपमा अगाडि बढाउने तयारी समेत थालिएको नगरपालिकाले जनाएको छ। रुगाखोकी र ज्वरो फैलिएपछि सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 को गुम्बा गाउँका बिरामीहरूको नमुना संकलन गरिएको छ। काठमाडौँ र सिन्धुपाल्चोकको चौताराबाट आएको डाक्टरहरूसहितको टोलीले बिहिबार बिरामीको नमुना संकलन गरेको जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठले जानकारी दिनुभयो। संकलन गरिएको नमुनालाई काठमाडौँको टेकुमा रहेको प्रयोगशालामा परीक्षण गरेपछि मात्रै रोगबारे थप पुष्टि हुनेछ। अहिले एकजना डाक्टर सहितको टोलीले प्रभावित ठाउँका बिरामीहरूको उपचार गरिरहेको छ। यस्तै रुगाखोकी र ज्वरो प्रभावित क्षेत्रमा थप औषधि र 700वटा मास्क पठाइएको उहाँले बताउनुभयो। अध्यक्ष श्रेष्ठले मास्कको अभाव हुन गएकाले सहयोगका लागि आग्रह समेत गर्नुभएको छ। नेपाल सरकारले आउँदो असारसम्म मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलमा ल्याउने घोषणा गरेको छ। बिहिबार खानेपानी मन्त्री बिना मगरले मेलम्ची आयोजनाबारे श्वेतपत्र जारी गर्दै आर्थिक वर्ष 2076-77 भित्रै मेलम्चीदेखि सुन्दरी जलसम्मको सुरुङ परीक्षण र सञ्चालन गर्ने घोषणा गर्नुभएको हो। यस्तै सुन्दरी जल पोर्टलदेखि पानी प्रशोधन केन्द्र तथा बागमती नदीसम्मको आयोजनाको काम पनि असारभित्रै सक्ने भनिएको छ। सरकारले मेलम्ची आयोजनाको बाँकी काम एक वर्षभित्रै गरिसक्न गत असोजमा चीनको सिनो हाइड्रोसँग सम्झौता गरेको थियो। मेलम्ची खानेपानी आयोजना विकास समितिका कार्यकारी निर्देशक प्रेस प्रसाद खत्रीले आयोजनाको हालसम्म 94% भौतिक प्रगति भएको र 27 अर्ब 94 करोड खर्च भइसकेको जानकारी दिनुभएको छ।
तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि राज्य सत्ता विरुद्ध थालेको संघर्षको सम्झनामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले बिहिबार विभिन्न कार्यक्रम गरी 25औं जनयुद्ध दिवस मनाएको छ। जनयुद्धले नेपालको राजनैतिक क्षेत्रमा परिवर्तन ल्याए पनि द्वन्द्व पीडितहरूको अवस्थामा सोचे जस्तो सुधार ल्याउन नसकेको भन्दै आलोचना पनि हुने गरेको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभिन्न कार्यक्रम गरी जनयुद्ध दिवस मनाएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष वामदेव गौतम, महासचिव विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतका नेताहरूको सहभागितामा बिहिबार नेकपाले जनयुद्ध दिवसको अवसरमा एक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली भने सहभागी हुनु भएन। कार्यक्रममा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले नेपाली कंग्रेसका तत्कालीन नेता स्वर्गीय गिरिजा प्रसाद कोइरालाले राजधानीमा जनआन्दोलन बढ्दै गएका बेला अझ बढी फौजी आक्रमण बढाइदिन आग्रह गरेको खुलासा गर्नुभयो।
र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै दिनदिनै जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिनु पर्यो भन्नुहुन्थ्यो र अलि सदरमुकाम हान्न पर्यो, अलि ठुल्ठुलो आक्रमण गर्न पर्यो भन्ने हुन्थ्यो। यो कुरो विचित्र भयो।
नेकपाका उपाध्यक्ष वामदेव गौतमले जनयुद्ध जनताको मुक्ति र समृद्धिका लागि भएको बताउनुभयो।
जनयुद्ध यो बलिदानको युद्ध हो। नेपाली जनताको मुक्ति र नेपाली जनताको समृद्धिको निम्ति सुरु गरिएको यसलाई हामीले त्यस रूपमा पार्टीका कार्यक्रमहरूमा उल्लेख गरेका छौँ।
उता कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 2 मोतीपुरमा जनयुद्ध दिवसको अवसर पारेर आयोजना गरिएको कार्यक्रमका वक्ताहरूले व्यवस्था परिवर्तन भए पनि अवस्थामा खासै परिवर्तन नभएको बताएका छन्।
त्यो न्यायोचित आवाज, त्यो न्यायपूर्ण सङ्घर्षबाट हामी गुज्रियौँ र आज त्यो आउँदा हामीले हजारौँ हजार हाम्रो चाहिँ नेपाल आमाका सन्तानहरूले रगत बगाउनु भयो, देशले ठुलै पीडा बिहोर्यो र तर पनि हामीले जो आशा अपेक्षा गरेका थियौँ व्यवस्थाको बदलाव भए तापनि अवस्थाको हिसाबले हेर्दाखेरि आज पनि हामी सबै चिन्ताको मुद्रामा छौँ।
कार्यक्रममा शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिएको थियो। एक दशकसम्म चलेको जनयुद्धले नेपाली राजनीतिमा ठूलो परिवर्तन ल्याए पनि यसको औचित्यमाथि भने बहस टुङ्गिएको छैन।
बैतडीमा खोप बारे जनचेतना वृद्धिका लागि स्थानीय भाषामा सामग्री उत्पादन र प्रसारण सम्बन्धी बैठक सम्पन्न भएको छ। बैतडीमा भएको खोप सेवाको प्रभावकारिता के कस्तो छ र यसको आगामी दिनमा कसरी बढी प्रचार गर्न सकिन्छ भनी बैठकको आयोजना गरिएको हो। खोप सेवाको महत्व, उपलब्ध खोप र लगाउने समय तालिकाको समेत जनसमुदायमा जानकारी गराई खोप क्षेत्रमा वृद्धि गर्ने उद्देश्यले बैठकको आयोजना गरिएको खोप सुपरभाइजर निरीक्षक हरीश प्रसाद भट्टले बताउनुभयो।
बालिकाको मृत्युमध्ये 25% मृत्यु चाहिँ खोपबाट बचाउन सकिने रोगको कारणबाट भएको देखिन्छ भने 22% बालबालिका भनेको धेरै हो। 78% बालबालिकामा मात्रै खोप पाएको छ, बाँकी चाहिँ आंशिक खोप मात्रै पाएको छ भने ती बच्चाहरू खोपबाट बचाउन सक्ने रोगको जोखिममा हुने भए भने त्यसो भएको हुनाले कसरी यसको खोपको उपभोग दर बढाउन सकिन्छ, कसरी यसको पहुँच बढाउन सकिन्छ भन्ने उद्देश्यले हामीले स्थानीय भाषामा पनि त्यस्तो सूचनाहरू प्रसारण गर्यो भने आमाहरू आफ्नो बच्चा लिएर खोप केन्द्रसम्म जाउन् भन्ने उद्देश्यका साथ आज।
बैतडीमा 7वटा खोप केन्द्र र 3वटा सब स्टोर रहेका छन्। एक बच्चालाई खोप लगाउँदा 20,000 जति खर्च हुने गर्दछ। यो कार्यक्रमले खोप सम्बन्धी स्थानीय एफएम रेडियोहरूबाट स्थानीय भाषामा विभिन्न सूचनामूलक जिङ्गलहरू प्रसारण गर्ने, यस्तै खोप सेवामा सबैको जानकारी र सहभागिता बढाई अझ प्रभावकारी बनाउन सूचना सञ्चार र शिक्षाका क्रियाकलापहरू सञ्चालनका लागि कार्यक्रमको व्यवस्था गरिने बताइएको छ। राष्ट्रिय दादुरा रुबेला खोप अभियान 2076-77 अन्तर्गत सप्तरीमा 97,000 बालबालिकालाई खोप दिइने भएको छ। अभियानको पहिलो चरण अन्तर्गत बिहिबार जिल्लाको हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 7बाट एक समारोहका बीच खोप अभियानको शुभारम्भ गरिएको छ। फागुन महिनाभरि 3 चरणमा 9 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकाहरूलाई यो रोगबाट बचाउन खोप लगाइनेछ। जस अनुसार सप्तरीका 97,000 बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
हामीले हेर्दाखेरि अहिलेसम्म समग्र यो जिल्लाको 97,000 9 महिनादेखि 5 वर्षसम्मको बालबालिकाहरूको सङ्ख्या छ। जुन 97,000 बालबालिकाको सङ्ख्या छ। 9 महिनादेखि 5 वर्षको सबैलाई दादुरा रुबेला खोप लगाउँछौँ। त्यस्तै त्यो साथसाथै जन्मेदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई पोलियो थोपा समेत खुवाउँछौँ, जुन 1,07,000 सङ्ख्यात्मक रूपमा बालबालिकाको सङ्ख्या देखिएको छ।
सप्तरीमा पहिलो चरण अन्तर्गत हनुमान नगर, कंकालिनी, राजविराज, सप्तकोशी र कञ्चनरूप नगरपालिका तथा महादेवा, तिरहुत र तिलाठी कोइलाडी गाउँपालिकाका बालबालिकाहरूलाई खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको विस्तारित स्वास्थ्य सेवा बढाउने नीति अनुसार कञ्चनपुरको महाकाली अस्पतालले सुदूरपश्चिममै पहिलो पटक विस्तारित स्वास्थ्य सेवा EHS सुरु गरेको छ। अस्पतालमा आउने बिरामीहरूको चापलाई मध्यनजर गर्दै छिटो छरितो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विस्तारित सेवा सुरु गरिएको हो।
बिहिबार सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले कञ्चनपुरको महाकाली अस्पतालमा विस्तारित स्वास्थ्य सेवा EHS अन्तर्गत नयाँ आकस्मिक कक्ष तथा बिरामी कुरुवा कक्षको उद्घाटन गर्नुभएको छ। मन्त्री सुवेदीले धनगढी स्थित सेती अस्पताललाई सुदूरपश्चिम प्रादेशिक अस्पताल र महाकाली अस्पताललाई प्रदेशको उपप्रादेशिक अस्पतालको रूपमा स्तरोन्नति गर्ने तयारीमा प्रदेश सरकार रहेको समेत बताउनुभयो।
यो अस्पताल पहिलो भएको छ। कर्मचारीले आफ्नो जिम्मेवारी, नेताहरूले आफ्नो जिम्मेवारी, मन्त्री माननीय मेयरहरूले आफ्नो जिम्मेवारी, सबैले आफ्नो जिम्मेवारी पुरा गर्यो भने यो देश समृद्ध हुन्छ, सुखी हुन्छ, सबै नेपालीको चाहना परिपूर्ति हुन्छ। सुदूरपश्चिम प्रादेशिक अस्पताल र सुदूरपश्चिम उप प्रादेशिक अस्पतालको रूपमा यसलाई हामी विकास गर्न चाहन्छौँ।
कार्यक्रममा महाकाली अस्पताल विकास समिति कञ्चनपुरका अध्यक्ष कृष्णदत्त जोशीले सरकारले महाकाली अस्पताललाई प्रदेश सरकारको जिम्मा लगाए पनि आवश्यक नीति निर्माण नभएको गुनासो गर्नुभएको छ।
प्रदेशबाट रकमको अभाव छैन, यो पक्कै हो। उहाँले भन्नुभएको छ पटक पटक कति चाहिन्छ, के चाहिन्छ भन्नुहोस्, डाटा गर्नुहोस्, उपकरण कति चाहिन्छ, म्यान पावर कति चाहिन्छ, पैसा कति चाहिन्छ र दिइराख्नु भएको छ। यसलाई हामीले अन्यथा लिनै हुँदैन, दिइराख्नु भएको छ। तर काम अलिकति हाम्रो ढिला हुने एउटा चाहिँ के रहेछ भने कानुन नीति अन्तर्गत पर्दो रहेछ।
अस्पतालमा आकस्मिक कक्ष 8वटा बेडसहित सञ्चालनमा ल्याइएको छ भने आउँदो वैशाखभित्र आईसीयू सेवा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। महाकाली अस्पतालमा उपचार गर्न आउने जो कोहीले अबबाट पालो नपाएर निजी अस्पताल धाउनु नपर्ने भएको छ। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्र कञ्चनपुरबाट सहकर्मी राजेन्द्र विष्टको सहयोगमा सपना सिंह, काठमाडौँ।
सरकारले मंगिर 14 गते भएको उपनिर्वाचनको क्रममा झडप हुँदा घाइते भएका अछामका 4 जनाको उपचार तथा बिरामी कुरुवाको खर्च बापत 2,83,500 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। माघ 27 र 28 गते बसेको मन्त्री परिषदको बैठकले नारायणी नदीमा सञ्चालन गर्न लागि पानी जहाज क्रुजका लागि स्टेशन निर्माण गर्न सरकारले राष्ट्रिय वन क्षेत्रको 1 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति समेत दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गोकुल बास्कोटाले यस्तो जानकारी दिनुभएको हो। कैलालीको गोदावरी नगरपालिका 71 रहेको एभरेस्ट एकेडेमीमा स्टिम एक्सपो एन्ड च्यालेन्ज प्रतियोगिताको दोस्रो संस्करण सुरु भएको छ। एकेडेमीको व्यवस्थापकीय सहयोग र गोदावरी नगरपालिकाको आयोजनामा बुधबारदेखि सुरु भएको प्रतियोगिताको दोस्रो चरणको स्टिम एक्सपो एन्ड च्यालेन्जको बिहिबार गोदावरी नगरपालिकाका प्रमुख हरिसिंह साउदले उद्घाटन गर्नुभएको हो। प्रमुख साउदले शिक्षाको गुणस्तरलाई बढाउन र उपलब्धिमूलक बनाउन विभिन्न आविष्कारहरू अनिवार्य भएको बताउनुभयो।
बालबालिकामा भएका प्रतिभाहरूलाई अगाडि बढाउनको लागि र देशभित्र त्यो वातावरण सिर्जना गरेर उहाँहरूको चाहिँ प्रतिभालाई स्थापित गर्ने र चाहिँ त्यो उहाँहरूको बुझाइलाई देशले चाहिँ सहज परिस्थिति बनाएर एउटा देशको विकासको गतिलाई अगाडि बढाउनको लागि त्यो वातावरण सिर्जना गर्न सक्ने खालको होस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम गर्न खोजेका छौँ।
स्टिम शिक्षण पद्धति अनुसार विद्यार्थीहरूलाई विज्ञान, प्रविधि, इन्जिनियरिङ, कलालाई गणितको माध्यमबाट प्रस्फुटन गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको एभरेस्ट एकेडेमीका प्रधानाध्यापक बंशीराम चौधरी इस्माइलले जानकारी दिनुभयो।
हाम्रो खास अब ट्रेडिसनल एजुकेसनबाट हामी सिफ्ट गरेर स्टिम एजुकेसनतर्फ जाने एउटा हाम्रो उद्देश्य हो यसमा। अनि त्यसमा चाहिँ एउटा जस्तै यो के अरे लोकल गभर्मेन्ट लगायत अनि प्रोभिन्सियल गभर्मेन्ट अनि फेडरल गभर्मेन्टलाई हामीले चाहिँ यो स्टिम एजुकेसन राम्रो छ र यसलाई लागू गरौँ भन्ने खालको एडभोकेसी हो। त्यसको लागि हामीले काठमाडौँबाट नास्टबाट वैज्ञानिक बोलायौँ र काठमाडौँ युनिभर्सिटीबाट विज्ञ बोलायौँ र त्यस्तै दिल्लीबाट चाहिँ यसो प्र्याक्टिसरहरू बोलाएर हामीले चाहिँ यो कार्यक्रम गऱ्यौँ र स्थानीय सरकारले पनि यसलाई ओनरसिप लिएको छ।
बिहिबार भएको स्टिम एक्सपो प्रोजेक्ट अन्तर्गत कैलालीका 12वटा सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयहरू र कञ्चनपुरका 8वटा सामुदायिक तथा संस्थागत विद्यालय गरी जम्मा 20वटा विद्यालयहरूले सहभागिता जनाएका थिए, जसमा सम्पूर्ण विद्यार्थीहरूले आआफ्ना हस्तकलाहरू प्रदर्शन गरेका थिए। अब आर्थिक समाचार। दार्चुलाको गोकुलेश्वर विमानस्थल लामो समयदेखि बन्द अवस्थामा रहेको छ। सुदूरपश्चिमको दार्चुलासहित बैतडी, अछाम, बझाङ लगायतका पहाडी जिल्लाहरूलाई हवाई मार्गमा जोड्ने एकमात्र विमानस्थल लामो समयदेखि सञ्चालनमा आउन नसक्दा आवत जावतमा असहज हुनुका साथै सुदूरपश्चिमकै आर्थिक विकासमा समेत बाधा पुगेको छ। एक रिपोर्ट।
दार्चुलाको शैल्यशिखर नगरपालिका वडा नम्बर 9 मा रहेको गोकुलेश्वर विमानस्थल लामो समयदेखि बन्द अवस्थामा रहेको छ। बन्द अवस्थामा रहेको विमानस्थल सञ्चालनका लागि स्थानीयले पटक पटक सरकारको ध्यानाकर्षण समेत गराउँदै आएका छन्। विमानस्थलको सञ्चालनका लागि स्थानीय र प्रदेश सरकारको समन्वयमा केन्द्र सरकारले समेत अध्ययन तथा अनुगमन गर्दै आएको छ। अध्ययन तथा अनुगमन प्रभावकारी बनाई चाँडोभन्दा चाँडो विमानस्थल सञ्चालनमा ल्याउनु पर्ने स्थानीयको माग रहेको छ। जिल्लाको आर्थिक तथा सामाजिक विकासका लागि समेत गोकुलेश्वर विमानस्थललाई पहिलो प्राथमिकता दिनुपर्ने दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल बताउनुहुन्छ।
जिल्लाको महत्त्वपूर्ण पाटोको हिसाबमा हेर्दा गोकुलेमा एउटा एयरपोर्टको अत्यन्तै आवश्यक छ भन्ने हिसाबले अनुभूति भयो। हामी सबैको चाहिँ प्रयासले गोकुलेमा यसै वर्षदेखि चाहिँ त्यो एयरपोर्टको निर्माण कार्य चाहिँ सुरु हुँदैछ।
गौ चरणमा परिणत भएको विमानस्थल सञ्चालन गर्न सके पर्यटन प्रवर्धनमा समेत सघाउ पुर्याउने भएकाले स्थानीय स्तरबाट समेत पहल गरिरहेको शैल्यशिखर नगरपालिकाका प्रमुख अमरसिंह धामीले बताउनुभयो।
यो धेरै वर्ष भयो, यसलाई सञ्चालनमा ल्याउनुपर्छ। यो मरुभूमिमा परिणत भएको छ र यो एउटै गोकुलेश्वर दार्चुलाको मात्रै नभई यो तीनवटा जिल्लाको सङ्गठनको रूपमा बैतडी, दार्चुला र बझाङकोलाई पनि उ गर्छ र पर्यटक हिसाबले पनि धेरै यसको महत्त्व छ।
विमानस्थल सञ्चालनमा आउन सके आवत जावतमा सहज हुनुका साथै आर्थिक समृद्धि समेत हासिल गर्न टेवा पुग्ने स्थानीयको विश्वास छ।
यो एयरपोर्ट लगभग दार्चुलावासी भन्दा पनि दार्चुला, बैतडी र बझाङका व्यक्तिहरूको बीच सेन्टर पर्ने एयरपोर्ट हो। सबभन्दा फाइदा हुने एयरपोर्ट हो यो त।
दार्चुला जिल्लामा नेपालकै सातौं धाम मालिकार्जुन धाम, शैल्यशिखर मन्दिर, अपी हिमाल, नाम्पा क्षेत्र लगायतका ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलहरू रहेका छन्। यी धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा पर्यटक पुर्याउन समेत गोकुलेश्वर विमानस्थल सञ्चालन हुनु जरुरी छ। अहिले यो विमानस्थल गौ चरणका रूपमा परिणत भएको छ। यो विमानस्थलका भौतिक संरचना समेत जीर्ण अवस्थामा रहेका छन्। दार्चुला जिल्लामा धेरै ऐतिहासिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। धेरै पर्यटकीय क्षेत्रहरू यसै जिल्लामा रहेका छन्। यस जिल्लामा रहेका पर्यटकीय क्षेत्रहरूको पर्यटन प्रवर्धन गर्न समेत यो विमानस्थल सञ्चालन हुनु अति आवश्यक देखिन्छ। हरिप्रसाद पन्तका साथमा शान्तिगिरी, सुदूरपश्चिम प्रदेश, गोकुलेश्वर, दार्चुला।
अब खेल समाचार। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा रहेको अर्किड प्युपल सेकेन्डरी स्कुलको आयोजनामा जारी पाँचौं अर्किड कप अन्तर्गत बिहिबार 4वटा खेल भएका छन्। गत शुक्रबारबाट सुरु भएको पाँचौं अर्किड कप अन्तर्गत बिहिबार लाइसेम स्कुललाई पछाडि पार्दै गोल्डन बर्ड विजय भएको छ। पहिलो खेलमा लाइसेम स्कुलका Swarup Khatri man of the match घोषित भएका छन्। दोस्रो खेलमा पेनाल्टी सुटआउट मार्फत नेक्सस स्कुललाई पराजित गर्दै ग्रीनवेज एकाडेमी विजयी भएको छ। तेस्रो खेलमा भीमेश्वर स्कुललाई 1-0 ले पराजित गर्दै हाइली क्रिएटिभ स्कुल विजयी भएको छ भने बिहिबारै अन्तिम खेलमा नेपाल तारा स्कुललाई पराजित गर्दै केभीएस स्कुल विजयी भएको छ। खेलमा नेपाल तारा स्कुलका Bhuwan Shrestha man of the match घोषित भएका छन्। बिहिबार भएको खेलसँगै केभीएस स्कुल र हाइली क्रिएटिभ स्कुल सेमिफाइनलमा प्रवेश गरेको अर्किड प्युपल सेकेन्डरी स्कुलका प्रधानाध्यापक चोलेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको भीमदत्त नगरपालिका पूर्ण साक्षर बन्ने अभियानको अन्तिम चरणमा। अभियान सफल बनाउन 19वटै वडामा प्रभावकारी कक्ष सञ्चालन। मेलम्ची खानेपानी आयोजनाको श्वेतपत्र जारी। आउँदो असारसम्म मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलमा झार्ने सरकारको घोषणा। 25औं जनयुद्ध दिवसको अवसरमा स्मृति सभाको आयोजना। प्रधानमन्त्री ओली अनुपस्थित। द्वन्द्व पीडितहरूको अवस्थामा सुधार नआएको गुनासो। नारायणी नदीमा पानी जहाज स्टेशन निर्माण गर्न सरकारले 1 हेक्टर जग्गा दिने। विभिन्न सूचकाङ्कहरूमा नेपालको अवस्था सुधार भएको संचार मन्त्री बास्कोटाको भनाई। र दार्चुलाको गोकुलेश्वर विमानस्थल छिट्टै सञ्चालनमा ल्याउन स्थानीयहरूको दबाव। विमानस्थल सुचारू गर्न पहल गरिरहेको सरोकारवालाहरूको स्पष्टोक्ति। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।